आफ्नै छोरी चेलीबेटी सम्झेर मलाई माफी दिनुहुनेछ भनेर।
सर्वप्रथम सबैभन्दा उच्च सम्मानका साथ आफ्नै छोरी चेली सम्झेर चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। त्यही खाडी मुलुक बसेको दाजुभाइ दिदीबहिनीसित गिफ्ट माग्दै रात दिन आ गर्ने, त्यही पनि म गायक मोडल भन्छ थुक्क पशुपतिको बाँदर नि। सुन्न त मैले सुनेको थिएँ नेपाली समाजमा कुकुरलाई घिउ पच्दैन भनेर, तर यो सन्जु मुक्तानलाई चाहिँ नेपाली दाजुभाइ खाडी मुलुकमा बस्ने दाजुभाइले साथ र सपोर्ट गरेको तँलाई कहिल्यै पच्दो रहेछ, तर कुकुरलाई घिउ चाहिँ होइन तँलाई चाहिँ साथ सपोर्ट गरेको कहिल्यै नपच्ने रहेछ। मैले पो मिस्टेक बुझिरहेको छु। मुलुक जाने गाउँघरकाले जति बुझाए पनि जति सम्झाए पनि कहिले कुरो बुझ्दैन अरे। अनि अहिले त तैँले त मजाले कुरो बुझिरहे होला, आनन्द आएको होला। चारैपट्टिबाट चाहिँ बम र बारुदको वर्षा जस्तो गाली आउँदा, रेप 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 आउँदा अनि हार्दिक श्रद्धाञ्जली आउँदा त मजाले बुझेर छ। थाहा भयो होला नि खाडी मुलुकको व्यक्तिहरूलाई र गाउँघरको व्यक्तिलाई चलाउनु भनेको चाहिँ नि कालो अरिङ्गालमा ढुङ्गा हान्नु बराबर हो क्या। कालो अरिङ्गाललाई कहिले ढुङ्गा हानेको थियो क्या? कालो अरिङ्गाललाई ढुङ्गा हाल्यो भने स्थिति के हुन्छ भन्ने थाहा थियो थिएन होला। अब थाहा भयो। त्यो खाडी मुलुकको व्यक्तिलाई केही भन्नुभन्दा अगाडि राम्रो सोच्नु, अनि त्यो खाडी मुलुकको वा गाउँघरको व्यक्तिलाई केही भन्नुभन्दा अगाडि चाहिँ ठन्डा दिमागले सोचेर मात्र बोल्नु। जोसुकैलाई बोल्दा पनि एकदम घोचेर होइन क्या, एकदम सोचेर बोल्ने गरौँ। थाहा भयो होला अहिले त एकदम आनन्द आइरहेको होला एकदम। अर्थ न व्यर्थ गोविन्दे गाई, सन्जु मुक्तानले त दुनियाँको हार्दिक श्रद्धाञ्जलीले गाली मात्र खाइ। आगो लागिसकेपछि खनेको इनार र जिब्रो चिप्लिसकेपछि मायाको माफीको कुनै अर्थ हुँदैन। अर्थ भओस् पनि किन, अलिकति हुने र सक्ने र सुहाउँदो अलि सहन सक्नेसम्म भनेको भए पनि एकदम निजी सोचले गिराएरै भनेपछि माफी पनि कसले दियोस् होला, देला माफी। अब 100मा 99ले चाहिँ अब रेप र हार्दिक श्रद्धाञ्जली नै दिने, अब 1%ले चाहिँ अब माफी पनि दिन सक्ला, अरू चाहिँ यस्तै यस्तै त्यस्तै। मलाई पनि डोज चाहिँ यति दिन मन थियो कि यति दिन मन थियो कि साला उसको लाइफमा ड्यामेज हुने गरी डोज दिन मन थियो। तर किनभने मभन्दा कडा कडा, मभन्दा खतरा खतरा, मभन्दा एकदम पपुलर व्यक्तिहरूले चाहिँ दिएको डोजले नि मलाई चाहिँ चित्त बुझिसकेको छ। योभन्दा बढी डोज दियो भने चाहिँ एकदम ओभरडोज भएर अब बम ब्लास्ट भएर पड्किन पनि सक्छ। त्यसैले अझै पनि भन्छु, सोचेर होइन, घोचेर होइन, एकदम सोचेर बोल्ने गरौँ। अझै पनि डोज चाहिँ अब आइरहेको छ, अझैसम्म कति दिनसम्म आउने वा डिप्रेसनमै जाने हो, त्यो त अब अति पनि नगरौँ होला। अब सम्झाइ बुझाइ चाहिँ यतिको अब भइसकेको छ, अब सम्झाइ बुझाइ योभन्दा बढी पनि अब नदिउँ होला। किनभने एकजना होइन, दुईजना होइन, तिनजना होइन, डोजै डोज डोजै डोज डोजै डोज दिएर चाहिँ एकदम ओभरडोज भइसकेको छ। अब उम्लिसकेको छ, उम्लिएर अब पोखिन पनि बेर लाग्दैन, फेरि धेरै उम्ल्यो भने पनि पोखिन सक्छ। सो त्यसैले लास्टमा चाहिँ के भन्न चाहन्छु भने हजुरहरूलाई यस्तै जानकारीमूलक भिडियो वा रोस्ट भिडियो जस्तो सुकै भिडियो पाउनको लागि चाहिँ मेरो जानकारी युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला र साथै मलाई पनि साथ सपोर्ट गर्नुहोला। मैले पनि यस्तो गाउँघरको नर्मल भ्लग भिडियोहरू साथै जानकारीमूलक भिडियोहरू बनाउने गर्छु। म चाहिँ एउटै कन्टेन्टमा प्रायः भिडियो बनाउँदिनँ, म चाहिँ फरक दिन फरक विषयमा चाहिँ कन्टेन्टमा चाहिँ भिडियो लिएर आउने गर्दछु। त्यसैले अझै पनि भन्छु, मेरो जानकारी युट्युब च्यानललाई पनि एक सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरेर अलमा चाहिँ क्लिक हान्न नभुल्नुहोला। यति गर्नुभयो भने चाहिँ मैले अपलोड गरेको भिडियो चाहिँ सबैभन्दा पहिले चाहिँ हजुरको मोबाइलको स्क्रिनमा नोटिफिकेसन आउनेछ, सबैभन्दा पहिले हजुरहरूले हेर्न पाउनुहुनेछ। Thank you so much. आशा गर्छु हजुरहरूले एकदम सब्सक्राइब गर्नुहुन्छ भन्ने।